नमस्ते, म राजेन्द्र शलभ तपाईहरूलाई मलाई मन परेको कवितामा हार्दिक स्वागत गर्दछु। आज मसँग एकजना कलाकार हुनुहुन्छ। त्यसरी त उहाँ मेरो प्यारो भाइ हो, तर रङ्गमञ्चबाट सानो पर्दा अर्थात् टेलिभिजन, टेलिभिजनबाट चलचित्र, नेपाली चलचित्र जगतमा ठुलो तहल्का मचाएर केही दिन विदेशी भूमिमा हराउनु भएको र फेरि नेपाल फर्किनु भएको। मैले भन्नुपर्दाखेरि प्रायःजसो नेपाली दर्शकहरूले उहाँको अभिनय मन पराउनुहुन्छ। एउटा बौद्धिक कलाकारका रूपमा लिन्छु म कलाकार सरोज खनाल। सरोज नमस्ते।
दाइ नमस्ते।
म आज यहाँ आएको सरोजलाई मनपर्ने कविता सुन्नको लागि।
हजुर, यो कविता चाहिँ नि हाम्रो नवराज पराजुलीले लेख्नु भएको कविताको शीर्षक सगरमाथाको गहिराई। त्यसको एउटा कविता म पढ्न चाहन्छु। यो संसारकै सबैभन्दा महान चित्रकारलाई यो विश्व नै रङ्गाउने रङ चाहिए। मेरो देशको लालीगुराँससँग सापटी माग्नु। म त लालीगुराँस फुल्ने देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि म मेरो परिवारको अनुहारमा खुसीको रङ पोत्न म आफू चाहिँ अरब आएको छु। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्नेले बा आमाले पनि पैसामा छारी फेर्न सक्छन् भन्थे। सोचे मेरो कलिलो हात समातेर ताते ताते गराउने बाको हात किन्नु पर्यो भने, हा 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 लोइ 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 भनेर काखमा सुताउने आमाको काख किन्नु पर्यो भने, त्यसैले चुपचाप मलाई जन्म दिने मेरो देशका देवताहरूलाई छोडेर म अरब आएको छु। तर यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा म मरु भन्ने मान्छे बाहेक अरू कोही देख्दिनँ। मैले त मेरो ईश्वरलाई पनि पर देख्न थालेँ। यस्तो लाग्छ ऊ ईश्वर नभएर ईश्वर छ। खाडीको तातो बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लन्छ, उता घरमा रुँदा रुँदा आँसुले श्रीमतीको सिरानी पग्लन्छ। यो देश सगरमाथाको टुप्पोमा उभिएको संसारकै सबैभन्दा अग्लो मान्छे म आज खाडीको बालुवामा गाडिएको छु। कसैले त उठाऊ, किनकि म मर्नु अघि मेरा बुढा भएका बाबुको हातको नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती चाख्न चाहन्छु। ए देश, मेरी आमाले दाइजोमा ल्याएको सानो काठको बाकस भरिने पैसा बोकेर म घर फर्केँ भने त ठिकै छ, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने।
वास्तवमा नवराज मिठो कविता लेख्छन्, मलाई पनि मनपर्ने भाइ हुन् तिनी। मैले सरोजलाई सोध्नु पर्दा यो कविता चाहिँ मन पर्नुको कारण के?
यसमा म आफू पनि अलिकति विदेश बसेँ दाइ, अलिकति भने 17 वर्ष बसेँ। यसमा विदेशमा बस्ने नेपालीहरूको पीडा बोल्छ यसले। र म एकचोटि कतारमा कल्चरल प्रोग्राम गर्न जानुपर्ने भएको थियो, अनि योभन्दा एप्रोप्रिएट अर्को मैले केही पनि चिजै पाइनँ। अनि मैले नवराजजीसँग अनुमति मागेर यो कविता गरेँ। अनि उहाँलाई मैले भिडियो पठाइदिएको थिएँ, रमाइलो पछि चाहिँ त्यहाँ छ। अनि नवराजजीले मलाई पछि के रिप्लाई गर्नुभयो भने, आफ्नो कविता हेरेर अथवा सुनेर पहिलोचोटि म नराम्रोसँग रोएँ दाइ भन्नुभयो। यसले छुन्छ दाइ सबैको मन।
धन्यवाद।
Thank you.
हवस् दर्शकवृन्द, अर्को एपिसोडमा फेरि अर्को एकजना सेलिब्रेटीलाई लिएर म उपस्थित हुनेछु। मलाई मन परेको कविता।